वेल साथीहरू, एउटा भनाइ छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने हो। त्यो भनाइ चाहिँ ठिक आज हाम्रो नेपालका राष्ट्रिय महिला फुटबल टिम दुई खेलाडीले गरेर देखाएकी छे। तपाईलाई यहाँनिर म जानकारी गराउन गइरहेको छु, जुन हाम्रो नेपालकी one of the best player Rekha Paudel र अहिले भर्खरै मात्रै इन्जुरी पश्चात मैदान प्रवेश गरेकी दिपा शाहीको कुरा गर्दैछु। दर्शकबिन, यी दुवै खेलाडीले भर्खरै मात्रै सम्पन्न त्रिदेशीय खेल इन्डोनेसियामा भएको थियो, जसमा दुवै खेलाडीले खेल खेले। त्यसपश्चात अहिले नेपालमा भनेको जुन साफ महिला क्लब च्याम्पियनसिप खेल भइरहेको छ, जसमा कुरा गर्ने भने पछिल्लो समयमा दिपा शाही, पूजा राणा र समीक्षा घिमिरेलाई चाहिँ बङ्गलादेशको नाजरिन स्पोर्ट एकाडेमीले चाहिँ अनुबन्ध गराए भन्ने कुरा आयो। त्यसपश्चात फेरि त्यही नाजरिन स्पोर्ट एकाडेमीमा यी तिनै खेलाडीको नाम आएन स्क्वाडमा, जसको कारणले गर्दा चाहिँ अब यो राम्रो भएन भन्ने कुरा गरिरहेको थियौँ र जुन खेलाडीहरूको चाहिँ जुन मनोबल घटाउने काम गरियो भन्ने कुरा पनि गरिरहेको थियौँ। तर अन्तत यहाँनिर सुटुक्कै एउटा सक्ट हुने गरी कुनै पनि न्युज आएको थिएन। तर फाइनली के न्युज चाहिँ आएको छ भने जुन दिपा शाही र रेखा पौडेल चाहिँ अहिले माल्दिभ्स लिगमा चाहिँ खेल खेल्न पुगिसकेका रहेछन्। यो एकदमै अनौठो रहेको छ है साथीहरू, र खुसीको कुरा हो हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरू यसरी एकपछि अर्को लिगमा अनुबन्ध भइरहेका छन्। र दर्शकबिन, त्यो मात्र नभएर एकदमै गर्वको कुरा चाहिँ के छ भन्दाखेरि हिजो भएको खेलमा जुन रेखा पौडेलले व्यक्तिगत 2 गोल गरेका थिए आफ्नो टिमबाट, यी दुवै खेलाडी चाहिँ अहिले मझी स्पोर्टमा आबद्ध भएर खेल खेलिरहेको छ, जुन चाहिँ माल्दिभ्सको शीर्ष महिला लिग हो है। यो एकदमै खुसीको खबर रहेको छ। र हिजो भएको जुन भिक्टोरियासँगको खेलमा जुन मजिया यानि कि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका रेखा पौडेल र जो दिपा शाही सम्मिलित मजिया स्पोर्टले चाहिँ हिजो भिक्टोरियासँग चाहिँ बराबर खेल खेलेको छ। तर यो एकदमै खुसीको कुरा हो साथीहरू। तपाईहरुलाई के जानकारी थियो? कैयौँ साथीहरूलाई चाहिँ जानकारी थिएन होला जस्तो पनि लागेको छ। तपाईहरुलाई यसको बारेमा जानकारी थियो कि थिएन त्यो पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर यसको विषयमा हामी थोरै जानकारीतिर लागौँ है त। दर्शकवृन्द, माल्दिभ्सको शीर्ष महिला क्लब मजिया स्पोर्टमा आबद्ध भएका नेपालका दुई चर्चित खेलाडीद्वय दिपा शाही र रेखा पौडेलले क्लबका लागि सुखद डेब्यू गरेका छन्। मजियाको लागि डेब्यू खेलमै रेखाले 2 गोल गर्दा दिपाको प्रदर्शन पनि उत्कृष्ट रह्यो। भिक्टोरिया एफसी विरुद्ध 2-2 गोलको रोमाञ्चक बराबरी खेल खेल्दा रेखाको नाममा दुवै गोल रह्यो। खेलमा मजियाका लागि रेखा र दिपा दुवैले पहिलो रोजाइमै रहेर खेल खेलेका थिए। खेल अवधिभर दिपाको प्रदर्शन पनि उत्कृष्ट रह्यो, यद्यपि मजियाले भिक्टोरियासँग अङ्क बाँड्न पुगेको छ। वेल साथीहरू, यो जानकारी रहेको थियो जुन हाम्रो रेखा पौडेल र दिपा शाहीको। अब तपाईहरुलाई यसको विषयमा के लाग्छ? यो चाहिँ मेरो लागि एकदमै खुसीको कुरा हो, किनभने जुन दिपा शाही नाचनी स्पोर्ट एकाडेमीमा खेल खेल्ने भइन् भन्ने न्युज आइरहँदाखेरि अन्तत उनको नाम आएन र धेरै दुःख लागेको थियो र मैले भिडियो पनि बनाएको थिएँ। यो चाहिँ सरासर जुन खेलाडीको मनोबल घटाउने काम भइरहेको छ भन्ने कुरा मैले गरिरहँदाखेरि अन्तत यसरी फेरि खेलाडी ब्याक टु ब्याक अर्को क्लबमा आबद्ध हुन्छ भने यो त एकदमै खुसीको कुरा हो। यो न्युजले चाहिँ म चाहिँ एकदमै सक भएँ र एकदमै खुसी लागेको छ र गर्व लागेको छ नेपाली महिला फुटबलर चेलीहरूप्रति। र जे होस्, माल्दिभ्स लिगमा यी दुवै चेलीले चाहिँ एकदमै आफ्नो उत्कृष्ट प्रदर्शन देखाउन् भन्ने कामना गरौँ। र तपाईहरुलाई यसको विषयमा के लाग्छ, तपाईहरुलाई लागेको कुरा जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।